प्रत्यक्ष रूपमा यो ठाउँहरू अवलोकन गरिरहेछ। यो ठाउँ चाहिँ यति क्लिन, यति क्लियर छ यो काठमाडौँको ठाउँ देख्न सकिन्छ। यो रत्न पार्क साइट एरिया हो। यो दरबार मार्ग हामी अगाडि बढिरहेछौँ। दरबार मार्ग हो, यहाँ देख्न सकिन्छ। डेभिड अनलाइन टिभीबाट प्रत्यक्ष रूपमा यो भिडियोहरू देखाइरहेको छु। यो भिडियो हेरेर सेयर अनि सब्सक्राइब डेभिड अनलाइन टिभीलाई जहिले पनि माया गर्नुहोला। यो ठाउँ कहाँ हो, के हो भन्ने कुराहरू तपाईँहरूलाई देखिरहेको छु। यो दरबार मार्ग एरिया हो, देख्न सकिन्छ यहाँ। देख्न सकिन्छ यहाँ डेभिड अनलाइन टिभीबाट यति क्लिन भएको छ यो ठाउँहरू देख्न सकिन्छ यहाँ। यो चाहिँ बिहानको समय हो यो ठाउँ। नयाँ बानेश्वर साइड, अनमनगर, अनमनगरतिर जाँदैछौँ यो बाटो। ठाउँहरू देख्न सकिन्छ यो क्लियर चट्ट यहाँ देख्न सकिन्छ है, हरियाली। ठ्याक्कै यो डेभिड अनलाइन टिभीबाट तपाईँहरूले प्रत्यक्ष रूपमा यो ठाउँहरू अवलोकन गरेर सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनमनगरतिर हामी जाँदैछौँ। यो एरिया अनमनगर हो। काठमाडौँ सिटी कस्तो लाग्यो तपाईँहरूलाई? यो ठाउँलाई अवलोकन गरेर सेयर अनि सब्सक्राइब गरिदिनु होला। कतिको सफा छ Nepal. This is Kathmandu village. यो अल the road clean हेर्न सकिन्छ। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। कहाँ कहाँ घटी कमजोरीहरू छ तपाईँहरूले देख्न सक्नुहुनेछ। घटी कमजोरी छ भने तपाईँहरूले कमेन्टमा गर्न सक्नुहुनेछ। कहाँ कहाँको सिनहरू देखाउनु पर्ने के हो भन्ने कुराहरू देख्न सकिन्छ। काठमाडौँ उपत्यका यो चाहिँ जुन ट्राफिक कार्यालय हो यो एरिया। सबै भन्छन् नि काठमाडौँ काठमाडौँ कस्तो रहेछ त। तपाईँहरूले यो ठाउँलाई अवलोकन गरेर हेर्न सक्नुहुनेछ अनि कमेन्ट गर्न सक्नुहुनेछ। मान्छेहरूले भन्छ काठमाडौँ पुरै दुर्गन्ध छ भन्छ, तर अहिले बालेन शाहको पालामा जस यो रोडहरू धेरै क्लिन देखिएको छ। म योभन्दा अगाडि आउँदाखेरि चाहिँ धेरै फोहोरहरू देख्थेँ, तर आज साँच्चै नै बालेन शाहले राम्रै कामहरू गरिरहेको छ। रोडहरू देख्न सकिन्छ यहाँ क्लिन देखेको छ।
ती छैन भने तपाईँहरूले कमेन्ट गर्नुहोस्। बालेन शाहको पालामा कस्तो कस्तो कामहरू हुँदैछ हेर्न सक्नुहुन्छ। देख्न सकिन्छ कि यो ठाउँहरू काठमाडौँ यति फोहोर छ, यति नराम्रो छ भन्थे, तर धेरै राम्रो बाटोहरू राम्रो क्लिन भएको छ। कुनै कुनै ठाउँमा चाहिँ फोहोरहरू छ। अझै पनि त्यति धेरै न्यूनीकरण त धेरै नै भइसकेको छ। देख्न सकिन्छ यहाँ जति पनि आफ्नो नगरपालिका वडामा चाहिँ प्रत्येक अध्यक्षहरूले चाहिँ केयरफुल गर्नुपर्छ। अनि कहाँ कहाँ के भइरहेछ, कहाँ फोहोर छ, कहाँ के छ भन्ने कुराहरू चाहिँ मेयरले मात्र होइन, नगरपालिकाले मात्रै होइन, वडा वडाले पनि हेर्नुपर्छ। अनि मात्र विकास हुन्छ। सबैको आँखा सबैतिर हुनुपर्छ, अनि मात्र नेपाल धेरै राम्रो हुनेछ। हामी देख्न सकिन्छ बालकुमारी वहीतिर हामी जाँदैछौँ। अनि यता कोटेश्वर पर्छ, एयरपोर्ट लाइन, यो ठाउँहरू देखिरहेको छु। देख्न सकिन्छ काठमाडौँको अझै पनि रोडहरू सानो भइरहेको छ, गाडीहरू पुरै जाम छ। हामी देख्न सकिन्छ यो कोटेश्वर एरिया हो, जडीबुटी हुँदै काठमाडौँ गाडागाडी भनेर भनिएको छ। पुरै सरसफाइ भइरहेछ यो ठाउँहरू देख्न सकिन्छ। र ट्राफिक जाम छ, ट्राफिक भन्नु भने पुरै यातायातले ठ्याप्प भरिएको छ रोडहरू।